प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। सधैँ जय। आज फेरि हामी प्रभुको वचनलाई सुन्नेछौँ। बाइबलले प्रष्टसँगले भन्दछ कि हामीलाई प्रभुको वचनले चाहिँ मानिसलाई नयाँ जीवन दिने काम गर्ने गर्दछ। भनेको नयाँ नयाँ सामर्थ शक्ति पनि प्रभुको वचनबाट हामी पाउने गर्दछौँ। एउटा मान्छेले अर्को मान्छेकोबाट जब उसले बोलेको वचनहरू सुन्दछ नि, त्यो व्यक्ति चाहिँ एउटा उत्साह हुने गर्दछ। तपाईँले देख्नु भएको नि, त्यो व्यक्तिले चाहिँ एउटा पोजिटिभ, एउटा राम्रोसँगले त्यो व्यक्तिलाई एउटा उत्साह गरिदियो भने त्यो व्यक्ति चाहिँ के हुन्छ, अर्को व्यक्तिदेखि उत्साह हुने गर्दछ, एउटा साह्रो गाह्रो अप्ठ्यारोमा परेको व्यक्ति। त्यसरी नै प्रभुको वचन तपाईँ र मेरो लागि हामी जस्तो सुकै परिस्थिति भएर जाँदै गर्दा पनि प्रभुको वचनले हामीलाई सहायता गर्ने काम गर्दछ। यतिसम्म कि निर्जीव यो पशु प्राणीले पनि अनि परमेश्वरको सृष्टिले पनि के गर्छ भने परमेश्वरको महिमा गर्छ। आमेन। परमेश्वरको वचनलाई मान्छ, परमेश्वरको वचनलाई पालना गर्दछ। तपाईँले भजनसंग्रह 19 हेर्नुभयो भने त्यहाँ प्रकृतिमा परमेश्वरको महिमा र उहाँको व्यवस्था भनेर लेखेको छ। प्रकृतिमा पनि परमेश्वरको महिमा, त्यहाँनिर पनि परमेश्वरको महिमा हुन्छ है। प्रकृतिले पनि के गर्छ, परमेश्वरको सृष्टिहरूले परमेश्वरको महिमा गर्छ। भजनसंग्रह 19 दाउदले के भन्दछ, 1 हेर्नुहोस्, आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ, तारा मण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। ल हेर्नुहोस्, आकाशले पनि के गर्छ अरे, परमेश्वरको महिमा गर्दछ, वर्णन गर्छ अरे, परमेश्वरको महिमाको वर्णन गर्छ अरे। 2 हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। दिनमा रातमा उनीहरूले के गर्छ, ज्ञानको प्रदर्शन गर्दछ अरे। शब्दमा तपाईँ र मैले नदेखे पनि उनीहरू के गरिरहेको छ, उनीहरू चाहिँ वार्तालाप भइरहेको छ। परमेश्वरको सृष्टि, परमेश्वरले बनाउनु भएको घाम, जुन, तारा, ग्रह, नक्षत्र यावत थोक जति पनि बनेको छ, यी सबै कुराले परमेश्वरको महिमा गर्छ दिन रात है। 3 कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। 4 तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जमान छ, तिनीहरूका शब्द पृथ्वीको सिमानासम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। सबै कुरा परमेश्वरको योजनामा भएको छ। सबै कुरा जे कुराहरू परमेश्वरले गर्नुभएको छ त्यो कुरा यति राम्रो व्यवस्थित छ नि, यति मजाले परमेश्वरले बनाउनु भएको छ नि, हरेक कुरोले परमेश्वरको आदर गर्दछ। आमेन। हरेक कुराले कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। परमेश्वरको वचन तपाईँले देख्नुहुँदछ, परमेश्वरको सुसमाचार तपाईँले देख्नुहुँदछ, चारैतिर अहिले गुन्जामान भएको तपाईँले हाम्रो दुनियाँमा पनि देख्नुहुन्छ। जतिखेर परमेश्वरले सृष्टि गर्नुभयो यी सबै जग्गामा चाहिँ परमेश्वरले आफ्नो मुखले बोलेर उहाँले यावत थोक बनाउनु भयो, यावत थोक क्रिएट भयो है, ती सबै कुरा बन्न आए। आज पनि परमेश्वरको वचन मान्छेले मान्छ। आमेन। आज परमेश्वरको वचन मान्ने मान्छे यति धेरै छ नि, यति धेरै छ। अहिले त अब यति तपाईँले गुगल गरेर हेर्नुभयो भने प्रश्न देखाउँछ कति मान्छे छ प्रभुलाई विश्वास गर्ने भन्ने, होइन? तर कतिपल्ट सृष्टिलाई नै मान्छेले पुजिरहेको पाउँदछौँ, तर त्यही सृष्टिले पनि के गर्छ, परमेश्वरको महिमा गर्छ। आमेन। 5 ऊ विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ, एकजना विजेता झै जो आफ्नो दौड दौडमा हर्षित हुन्छ। उनीहरू चाहिँ परमेश्वरको महिमा गर्नको लागि, परमेश्वर यति शक्तिशाली हुनुहुन्छ नि, उहाँले सबै कुराले उहाँको आज्ञामा छ। जसरी प्रभु येशू ख्रीष्टले परमेश्वरको आज्ञालाई मान्नुभयो, अनि प्रभु येशू ख्रीष्टलाई पछ्याउने यति धेरै थिए नि, यति धेरै थिए नि, यति धेरै थिए नि, उहाँको पछि पछि मान्छेहरू लागिरहेका थिए। किनभने परमेश्वरलाई प्राय मान्छेले मान्न, परमेश्वरलाई प्राय मान्छेले आदर गर्न, परमेश्वरलाई प्रभु येशू ख्रीष्टलाई प्राय मान्छेले प्रभु येशू भनेर भन्न चाहन्थे, रुचाउँथे। राति राति पनि धर्मगुरुहरू प्रभु येशूलाई भेट्नु आउनु भएको छ, किनभने उहाँले सब थोक बनाउनु भयो। अनि के भन्छ, आफ्नो दौड दौड्न हर्षित हुन्छन्। तपाईँले देख्नुहुन्छ पावल पहिला साउल थिए, पावलले के भन्छ, आफ्नो दौड सिद्ध्याए भन्छ है। धेरैजना प्रभुको दासहरू हेर्नुहोस् त, उनीहरू चाहिँ आफ्नो दौड सिद्ध्याउनु लागि दुःख कष्ट पीडा समस्या हुँदै गर्दा पनि मलाई परमेश्वरले के को निम्ति बनाउनु भएको, मेरो दौड चाहिँ मैले सिद्ध्याउनु पर्छ, किनभने मेरो डेस्टिनी चाहिँ, मेरो गन्तव्य चाहिँ पृथ्वी होइन, मेरो गन्तव्य चाहिँ कहाँ हो, अनन्तता हो भन्ने मान्छेले सोच्ने गर्दछ। 6 आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सिमानासम्म परिक्रम गर्छ, त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। कुनै कुरा पनि तपाईँले घाम जुन होइन, घामको तपाईँले तापलाई देख्नुभयो भने के गर्छ, एक छेउबाट उदय हुन्छ र अर्को सिमानासम्म त्यो चाहिँ के छ, परिक्रम गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन, सबै ठाउँमा देखा पर्दछ। जब घाम चाहिँ एक छेउबाट लाग्दछ, त्यसले चाहिँ कुना काप्चे सबैतिर देखा पर्छ है। सबैले घामको ताप चाहिँ अनुभव गरेको छ संसारमा। मलाई लाग्छ सबै मान्छेले नै घामको अनुभव कस्तो छ भने अनुभव गरेको छ। त्यो मान्छेले त्यो एक्सपिरियन्स छ मान्छेसँग, किनभने घामले चाहिँ सबै कुना कुनातिर चारैतिर एक छेउबाट निस्केर अर्को छेउमा उदय भए पनि अस्ताए तापनि के हुन्छ, त्यसको ताप चाहिँ मान्छेले थाहा पाउँदछ। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, सबै सारा संसारले के भयो, प्रभु येशू ख्रीष्टलाई थाहा पाउनुभयो, परमेश्वरलाई थाहा पाउनुभयो। प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि उहाँले पिता भनेर परमेश्वरलाई चिनाउनु भयो, सबैले थाहा पाए। 7, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। तपाईँले देख्नुहुन्छ परमप्रभुको व्यवस्था चाहिँ सिद्ध छ। इङ्ग्लिसले के भन्छ, the law of the Lord is perfect भनेको छ। परमेश्वरको नियम चाहिँ, परमेश्वरको ल चाहिँ कस्तो छ अरे भन्दा चाहिँ, व्यवस्था चाहिँ कस्तो छ अरे भन्दा चाहिँ सिद्ध छ अरे है, सिद्ध, एकदमै सिद्ध। त्यो चाहिँ एकदमै राम्रो भनेको, त्यो चाहिँ सिद्ध भनेको चाहिँ एकदम त्यसलाई बनाउनु नपर्ने हामीले होइन, त्यसलाई बनाउनु पर्दैन, त्यसलाई मोडिफाई गर्नु पर्दैन, बढाउनु घटाउनु पर्दैन। त्यो चाहिँ आफैमा के छ, एकदम प्योर छ। त्यो चाहिँ एकदम के छ, प्योर छ। त्यसलाई कसैले घटाउनु बढाउनु पर्दैन। निर्बोधलाई बुद्धिमान तुल्याउनुहुन्छ। हामी जस्तो निर्बुद्धिमान मान्छे, हामी जस्तो मान्छेलाई परमेश्वरले के छुन्नु भएर बुद्धिमान तुल्याउनु भयो। परमेश्वरलाई नमान्ने व्यक्तिलाई पनि उहाँले के हुन्छ, बोलाउनुहुन्छ र बुद्धिमान तुल्याउनुहुन्छ। आमेन। हाँसोको पात्रमा बसिरहेका मान्छेहरू, संसारको अगाडि हाँसोको पात्र भइरहेका मान्छेलाई पनि उहाँले के हुन्छ, बोलाउनुहुन्छ। आमेन। बोलाउनुहुन्छ परमेश्वरले उहाँको ज्ञान दिनको लागि, उहाँले त्यो बुद्धि दिनको लागि परमेश्वरले बोलाउनुहुन्छ। 8 हेर्नुहोस् त कति मजाले लेखेको छ, परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। हेर्नुहोस् कस्तो मजाको कुरो हेर्नुहोस् त, परमप्रभुको नियमहरू ठिक छन्। फेरि पनि के भन्दा चाहिँ रिपिट हुँदैछ होइन, परमेश्वरको नियमहरू चाहिँ ठिक छ अरे। त्यो चाहिँ कस्तो छ अरे भन्दा चाहिँ एकदम ठिक छ, त्यसलाई कसैले पनि के गर्नु पर्दैन, बनाउनु पर्दैन होइन। 8मा कसैले पनि त्यसलाई के गर्नु परेन, बनाउनु परेन। त्यसलाई म बनाउँछु, म यसो गर्छु त्यसो गर्छु भन्नु पर्दैन, किनभने परमेश्वरले आफै बनाउनु भएको। आमेन। उहाँले स्थापित गर्नुभएको, त्यही भएर उहाँको नियमलाई हामीले बनाउनु पर्दैन। उहाँको कस्तो छ अरे भन्दाखेरि चाहिँ एकदम पर्फेक्ट, सिद्ध। परमप्रभुका आज्ञाहरू उज्जवल छन् र आँखालाई प्रकाश दिने, आँखालाई प्रकाश दिने। परमेश्वरको आज्ञाहरू, परमेश्वरले जे कुरा तपाईँ र मलाई गर्नु भन्छ त्यो कुरा चाहिँ उज्जवल छ, अति राम्रो छ। त्यसले चाहिँ हाम्रो भविष्यमा त्यसले चाहिँ बेनिफिसियल है, त्यो चाहिँ फाइदाजनक हुन्छ। अनि आँखालाई प्रकाश दिने, त्यो चाहिँ आँखालाई प्रकाश दिने छ अरे। तपाईँ यति धेरै पढेको व्यक्ति तपाईँले बाइबलमा हेर्नुभयो भने सावल, जो पछि पावल पनि भए, अनि एक दिन जब दमस्कसको बाटोमा इन्काउन्टर भयो, जम्का भेट भयो प्रभुसँग है, प्रभुको ज्योतिसँग, येशूसँग है, त्यो दिन चाहिँ उसको चाहिँ के भयो, एकदम म त के गर्दो रहेछु भन्ने बाठो थिएर पनि मैले के गर्दै रहेछु, म त के गर्दै थिएछु संसारमा भन्ने कुरा चाहिँ उसले त्यहाँदेखि चाहिँ थाहा पाएको छ। उसको आँखा के गरिदियो, उज्जवल भयो। आँखालाई प्रकाश दिने है, हाम्रो आँखालाई, हाम्रो विचारलाई, हाम्रो सोचालाई, आत्मिक होस् शारीरिक आँखा खोलिदिने प्रभुको वचन। आमेन। अनि तपाईँले कति धेरै प्रभुको वचन पढ्नुपर्छ, कति धेरै सुन्नुपर्छ। यसलाई हेर्नुहोस् त, दाउदले के भन्छ, 9, परमप्रभुको भय सच्च छ, अनन्तकालसम्म स्थिर रहने। परमेश्वरको भय चाहिँ के छ अरे, सच्च छ, सर्वथा धर्ममय छन्। त्यो चाहिँ कस्तो छ अरे, धर्मले भरिपूर्ण है, त्यो चाहिँ असल गर्ने, त्यो चाहिँ गुणले भरिपूर्ण है, राम्रो गर्नुको लागि चाहिँ त्यो चाहिँ एकदम ठिक छ। प्रभुको वचन चाहिँ कुनै कुरो मलाई पर्दैन है। यहाँ इङ्ग्लिसले के भन्छ भने 9मा, the fear of the Lord is clean भनेर लेखेको छ। परमप्रभुको भय चाहिँ के छ, स्वच्छ छ, त्यो चाहिँ क्लिन छ है, अनक्लिन छैन, त्यो चाहिँ क्लिन छ भनेर लेखेको छ बाइबलमा। त्यसलाई कसैले सच्याउनु, कसैले बनाउनु पर्दैन। अनि उहाँको भय मान्ने तपाईँ र मलाई परमेश्वरले कति धेरै उहाँको ज्योति भनौँ न, उहाँले दिनुभएको त्यो ज्योतिले हाम्रो आँखा कति खोल्नुपर्छ, कति कुरा बुझ्नुपर्छ, हामीले कति कुरा जान्नुपर्छ। तपाईँले देख्नुभयो सृष्टिले पनि उहाँको भय मान्छ होइन, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ भने तपाईँ र मैले कति धेरै वर्णन गर्नुपर्छ। र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ, परमेश्वर भनेर घोषणा गर्छ अरे यी सबै कुराहरूले। अनि 10मा तपाईँले पढ्नुहुन्छ, सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टक्ने मभन्दा बढी गुलिया। परमेश्वरको वचन कस्तो छ? परमेश्वरको वचन केसँग तुलना गर्न सक्छौँ? परमेश्वरको वचन केसँग दाँच्न सक्छौँ? हामी केहीसँग सक्दैनौँ। अब यति महँगो कुरो सुनभन्दा पनि, त्योभन्दा पनि निखुर सुन हो, त्योसँग नै हामी तुलना गर्न सकेनौँ, होइन? हामी महसँग, संसारको मिठो गुलियो कुरोसँग पनि हामी तुलना गर्न सकेनौँ। केहीसँग तपाईँ र मैले मूल्यवान चिजसँग पनि सक्दैनौँ, मिठो कुरासँग पनि हामी परमेश्वरको वचनमा तुलना गर्न सक्दैनौँ। भनेपछि परमेश्वरको वचन चाहिँ आफै शक्तिमा छ। आमेन। आफै सिद्ध पर्फेक्ट छ। 11, तीबाटै तपाईँको दासले चेतावनी पाउँछ, ती पालना गर्दा ठुलो इनाम मिल्नेछ। दाउदले आफैले पाएको अनुभव तीबाट नै तपाईँको दासले मैले त्यो कुराहरू पाउँछु यदि तपाईँको वचन पालना गरेँ भने। 12, आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। धेरै मान्छेले के गर्छ, आफ्नो भुलहरू, होइन, हामीले गरेको त्रुटिहरू, गल्तीहरू चाहिँ हामीले धेरैपल्ट चाहिँ के गर्छौँ, हामी आफै थाहा पाउन सक्छौँ, तर अर्कोले पोइन्ट आउट गरिदिनुपर्छ। हामीलाई त्यस्तो व्यक्तिको कोही बेला सहायता चाहिन्छ। We need someone, होइन, त्यो पोइन्ट आउट गर्नुको लागि चाहिँ, तिम्रो यो गल्ती भयो भनेर देखाउनुको लागि चाहिँ हामीलाई के चाहिन्छ, कसैको सहायता चाहिन्छ। कसले सक्छ, होइन, कसले सक्छ त्यो आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्, त्यही भएर मेरो क्षमा गरिदिनुहोस्। मैले अन्जानमा तपाईँप्रति गल्ती गर्छु, भुल गर्छु, त्रुटि गर्छु, प्रभु मलाई क्षमा गरिदिनुहोस्, म त मान्छे हुँ, होइन? तपाईँले यो भन्नु खाँचो छ। किनभने जसले आफ्नो पाप गल्ती अधर्म मानिलिँदछ उसलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, क्षमा दिनुहुन्छ। फेरि प्रभुले के गर्नुहुन्छ, फेरि परमेश्वरले हामीलाई नयाँ बनाइदिनुहुन्छ। आमेन। 13 तपाईँले पढ्नुभयो भने मजाको कुरो यहाँ पाउनुहुन्छ। आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। आफ्नो दासलाई जानी बुझी पाप गर्नदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्। आज तपाईँ र मलाई बाइबल दिएको छ है। We have a very beautiful, होइन, एकदम सुन्दर, प्रभावकारी, प्रभावशाली, होइन, शक्तिशाली प्रभुको वचन छ हामीसितै, जसले के सिकाउँछ, नचोर्नु, नढाँट्नु, पाप नगर्नु, व्यभिचार नगर्नु, कुबाटोतिर नलाग्नु, परमेश्वरले भनेको मान्नु, उहाँको आज्ञाहरू चाहिँ के छ, उज्जवल छन्, त्यसमा लाग्नु भनेर प्रभुको वचनले सिकाएपछि त हामी त बाटो बिराउने कुरै भएन। तिनीहरूको प्रभुत्व, त्यसको राज चाहिँ, त्यो अधर्मको शक्ति चाहिँ त्यसले चाहिँ म माथि राज नगरोस् अरे, म माथि हुन नआओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट पनि म निर्दोष हुनेछु। सानो सानो कुरोबाट प्रभु तपाईँले मलाई तपाईँको वचन दिएर सिकाउनु भएको छ। म सानो सानो कुरोमा गल्ती गर्दिनँ, तर सानो कुरो गल्ती गर्दै गर्दा तपाईँ र मैले केही जस्तो होइन भनेर गऱ्यौँ भने ठुलो ठुलो गल्ती गर्दा पनि तपाईँ र मलाई पछि गएर केही जस्तो लाग्न छोड्छ। तर सानो सानो कुरो हामीले जब गल्ती गर्नु छोड्दै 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 जान्छौँ, त्यसको प्रभुत्व, त्यसको राज भनौँ, त्यसको शक्तिले चाहिँ हामीलाई काम गर्नु छोड्छ र घोर अपराधहरूबाट निर्दोष हुनेछु। र म ठुलो पाप गर्नुबाट, ठुलो परमेश्वरको विरोध गर्नुबाट, ठुलो अपराध गर्नुबाट म के हुनेछु, बस्नेछु। आमेन। तपाईँले यो विचार गर्नुभएको छ। आज तपाईँको लागि वचन आउँदैछ। 14 पद, अन्तिम 19:14 हामी पढ्नेछौँ ल, सबै मिलेर। तपाईँले आफ्नो बाइबल निकाल्नुहोस्, हामी सँगै पढ्नेछौँ। Let's read together है। तपाईँ पनि पढ्नुहोस् यो। हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होऊन्। हे परमप्रभु, ओ my lord, होइन, मेरो चट्टान, तपाईँ मेरो के हुनुहुन्छ, चट्टान हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो चट्टान परमेश्वर, तपाईँ जस्तो अर्को कोही छैन, होइन, मेरो उद्धारक हुनुहुन्छ तपाईँ। फेरि मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। मेरो हृदय, मेरो विचार, सोचाइ, शब्दहरू कतिपल्ट तपाईँबाट तर्केर जान्छ, तर तपाईँको लागि ग्रहणयोग्य नहुन सक्छ, त्यो कतिपल्ट चाहिँ एक्सेप्टेबल नहुन सक्छ, तर त्यसको लागि तपाईँले मलाई परमेश्वर त्यो एक्सेप्ट होउन् भनेर म आशा गर्छु। त्यो एक्सेप्ट होस्, त्यो चाहिँ स्वीकार्य होस् भन्ने म चाहन्छु। अरे तपाईँ र मैले नि यो भन्नु बाइबलले तपाईँ र मलाई सिकाउँदछ।
आमेन। तपाईँलाई आज प्रभुको वचन पढाइमा प्रभुले प्रशस्त मात्रामा आशिष दिउन्। तपाईँले सक्दो बाइबल वचन पढ्नु, जति वचन पढ्नुहुन्छ त्यति तपाईँले शक्तिशाली कुरा थाहा पाउनुहुन्छ। यतिसम्म थाहा पाउनुहुन्छ परमेश्वरले बनाउनु भएको थोक परमेश्वरलाई डाइरेक्ट फेस टु फेस बोल्नु नसक्ने चिजले पनि के गर्छ, परमेश्वरको आज्ञा मान्छ। तपाईँ र मलाई परमेश्वरले सङ्गति गर्नु, वचन पढ्नु, बोल्ने, शब्दमा व्यक्त गर्ने है, कन्भर्सेसन गर्ने, कुराकानी गर्ने परमेश्वरले बनाउनु भएको छ। तपाईँ र म झन् कति धेरै प्रभुको वचन मान्नुपर्छ। प्रभुले यहाँहरू सबैलाई आजको वचन सुनाइ पढाइमा प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।